रामायणमा के छ हामीलाई थाहा छैन, महाभारतमा के छ थाहा छैन, भागवतमा के छ थाहा छैन। हिन्दूका मूल स्तम्भरूपी ग्रन्थहरू हामीले थोरै पनि एक लेस पनि अध्ययन गरेका छैनौँ भने हामी हिन्दू कसरी भयौँ के? मलाई यो कुरा जहिले पनि म विचार गर्छु। मुसलमानले कुरान अनिवार्य पढ्नै पर्छ बच्चादेखि, क्रिस्चियनले पनि बाइबल पढाउन सुरु गर्छन्, तर एउटा विडम्बना हिन्दूको बच्चा भएर उसले गीता किन सिकाउन सुरु गर्दैन क्या? रामायणका चौपाईहरू किन पढाउन सुरु नगरेको? संस्कारका कुराहरू अलिकति थोरै, लु धेरै त सकिँदैन अरे, हाम्रो पहुँचमा छैन अरे, हुन त मातापिता नै अध्ययन गरेका हुँदैनन्, ठुलो कुरा, दुःखको कुरा, तर उनीहरूले अलिकति थोरै अध्ययनशील बन्नु जरुरी छ। अनि आफ्ना बच्चालाई थोरै एक दुईवटा श्लोक सिकाउने, भागवतको एउटै मात्रै भए पनि श्लोक वाचन गर्ने, यसरी वाचन गर्नुपर्छ बाबु, रामायण भनेको यो हो, गीता भनेको हिन्दू धर्मको मूल ग्रन्थशास्त्र हो। थोरै परिचयात्मक एउटा त्यो श्रृङ्खला त सुरु गरिदिनु पर्यो घरमा।